मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भागमा साधारणतया बदली तथा बाँकी भागमा आंशिक बदली रहनेछ। साथै पहाडी र तराईका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेगका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। महाशाखाले वर्षाका कारण देशका पहाडी भागमा पहिरो तथा गेग्रान भावको जोखिम रहेको, ठूला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। यस्तै आज दिउँसोभन्दा राति ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दिउँसो सबै प्रदेशका पहाडी र तराईका केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। राति भने कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँहरूमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा र बाँकी भूभागका थोरै ठाउँहरूमा मध्यम वर्षाको सम्भावना छ। यसबीच आज देशका केही साना ठूला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने अनुमान छ। ती नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज सिन्धुपाल्चोक, लमजुङ, कास्की, म्याग्दी, डोटी र डडेलधुरामा आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना रहने औल्याइएको छ। यी जिल्ला भई बहने साना नदीमा बहाव उल्लेख्य बढ्ने महाशाखाको पूर्वानुमान छ। इलाम, झापा, सोलुखुम्बु, दोलखा, नुवाकोट, रसुवा, धादिङ, रामेछाप, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, तनहुँ, गोर्खा, पर्वत, रोल्पा, जाजरकोट, रुकुम पश्चिम, दैलेख, कालीकोट, सल्यान, सुर्खेत, हुम्ला, डोल्पा, बैतडी, दार्चुला, कैलाली र कञ्चनपुर भई बहने केही साना नदीमा पनि बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यी जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहने महाशाखाको अनुमान छ। बिहिबार बिहानको मापनमा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूको जलसतह सतर्कता तहभन्दा तल छ। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह पनि सतर्कता तहभन्दा तल रहेको महाशाखाले जनाएको छ। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकोले नेपालमा मनसुन केही कमजोर रहेको छ। तथापि बंगालको खाडीबाट जलबाष्पयुक्त हावा भित्रने क्रम जारी रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।